हेलो गाइज, नमस्ते। आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हामी भेक्टर प्रोडक्टको बारेमा डिस्कस गर्नेछौँ र भेक्टर प्रोडक्टको फर्मुला डेराइभ गर्नेछौँ। यदि तपाईहरुलाई मेरो भिडियो मनपर्छ भने please like, share and subscribe गरिदिनु होला। र आजको भिडियो चाहिँ अगाडि बढाउन चाहन्छु। आज चाहिँ हामी यो क्रस प्रोडक्टको म्याग्निच्युड निकाल्दाखेरि A vector magnitude, B vector magnitude sine theta, यसलाई चाहिँ हामी डेराइभ गर्नेछौँ। यसको हामी कसरी यो आउँछ, यो यसको डेरिभेसन गर्नेछौँ। त्यसको लागि चाहिँ पहिला चाहिँ हामीले क्रस प्रोडक्ट भनेको के हो बुझ्नुपर्छ। सुरुमा क्रस प्रोडक्ट भनेको चाहिँ जुन चाहिँ भेक्टर दिएको हुन्छ त्यो भेक्टरले दिने जुन चाहिँ रिजल्ट हुन्छ, रिजल्टेन्ट हुन्छ, त्यो पनि भेक्टरमै आउँछ, भेक्टर नै हुन्छ। यो भयो। अनि हामीले यो प्रुभ गर्नको लागि चाहिँ हामीलाई यो चाहिँ थर्ड डाइमेन्सनबाट चाहिँ यो भेक्टरलाई म प्रुभ गर्दैछु। यो भेक्टरको लागि चाहिँ सुरुमा हामीले के बुझौँ भन्दाखेरि एउटा यहाँनिर सानो पिक्चर जस्तो ग्राफ जस्तो बनाउँछु। यो भनेको एक्स कम्पोनेन्ट हुन्छ थर्ड डाइमेन्सनको लागि, यो वाई, यो Z, X axis, Y axis, Z axis हुन्छ। र यसकोतिर चाहिँ हामीले कम्पोनेन्ट लिँदाखेरि चाहिँ जुन चाहिँ हामी I cap, जे क्याप त्यस्तो खालको लिँदाखेरि चाहिँ यहाँनिर युनिट भेक्टर लिन्छौँ हामीले। अनि एक्स एक्सिसतिरकोलाई हामी I cap लेख्छौँ डिरेक्सनको लागि, जे क्यापको वाइ एक्सिसतिरकोलाई हामी जे क्याप लेख्छौँ र जेड एक्सिसतिरकोलाई के क्याप भनेर लेख्छौँ। अनि हामीलाई कुनै भेक्टर सपोज यो ए भेक्टर दिएको छ भने, भेक्टर ए दिएको छ भने हामीले यो साइडमा हेर्दाखेरि, यो एक्स एक्सिसमा हेर्दाखेरि हामीले ए भेक्टरको एक्स यसरी हामी यसलाई डिनोट गर्छौँ। अनि यसलाई ए भेक्टरको नै why denote गर्छौँ र यसलाई ए भेक्टरको यसरी जेड डिनोट गर्छौँ। सपोज हामीलाई अब यसरी गर्दाखेरि चाहिँ ए भेक्टर इक्वल टु के हुने भयो त, X axis, Y axis, Z axis तिनटै कम्पोनेन्टलाई चाहिँ हामीले एक ठाउँ लेख्दा AX I cap plus AY J cap plus AZ K cap यसरी लेख्छौँ हामी लेख्दाखेरि। सपोज अब अर्को पनि भेक्टर दिएको छ भने हामीले यही रुल्स यही अनुसार फलो गर्दाखेरि हाम्रो के हुन्छ त, BX I cap plus BY J cap plus BZ K cap यसरी हुने भयो। हामीसँग दुईटा भेक्टर छ यहाँनिर। अब यही भेक्टरलाई लिएर चाहिँ हामीले यसको डेरिभेसन गर्नेछौँ। अनि यहाँनिर एउटा रुल जस्तो छ, रुल्स भनौँ, A vector into B vector गर्दाखेरि यसको चाहिँ ए भेक्टर भनेको के छ हाम्रो, एएक्स छ, बिएक्स, एजेड, यो वाइ जे के कम्पोनेन्ट। सो हामीले कम्पोनेन्ट लिँदाखेरि चाहिँ कसरी लिन सकिन्छ भने I component, J component, K component भयो। अनि एएक्स यसकै जुन चाहिँ यसकै छ, जुन चाहिँ अगाडि कफिसियन्ट छ आई क्यापको, सिधा सिधै हामी यहाँ लेख्छौँ एएक्स भेक्टर बिएक्स भेक्टर अनि AY vector BY vector AZ vector BZ vector यसरी लेख्छौँ। अनि यसको लागि चाहिँ हामीले कोफ्याक्टर भनेर हामीले डिटर्मिनेन्टमा पढ्नुपर्छ हो। त्यो कोफ्याक्टरमा चाहिँ कोफ्याक्टरको त्यहाँनिर रुल्स छ। यसको अब यो भेक्टर छ, अब त्यहाँ चाहिँ डिटर्मिनेन्ट कोफ्याक्टर तरिकाले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो आईलाई हामीले यसको लागि आईलाई ओमिट गरेर हामीले चाहिँ यो पुरै यो आईको जुन चाहिँ हुन्छ त्यो रोलाई पनि कोलमलाई पनि हटाउनुपर्छ। सो हामीले फर्स्टमा आई क्यापको लागि के गर्नु पर्यो त? AY BY AZ BZ को यसलाई हामीले I cap लेख्न सक्छौँ। यसलाई यो आई क्यापको जुन चाहिँ आई क्यापको छ त्यसको लागि चाहिँ हामीले यसको यो र यसको डिटर्मिनेन्ट निकाल्नु पर्यो। यो लिँदाखेरि यो र यो दुइटै हटो, त्यसै गरी प्लस गरेर अब फेरि जेको चाहियो हामीलाई। जेको चाहिँदाखेरि चाहिँ जेको यो यसरी यो चाहिँ ट्राभल यो डिरेक्सन जस्तो हुन्छ, यसरी यो एउटा एक्सिस जस्तो बनाएर यसरी घुमेको छ भने के हुन्छ, अनि आईको लिन्छौँ यो जेको लिँदाखेरि चाहिँ। सो AZ BZ AX BX अनि जे क्याप हुन्छ। सो त्यसै गरी नै त्यसरी नै मैले यसलाई गरेँ। यसको लागि चाहिँ के क्याप लिँदाखेरि यो र यो ओमिट भयो र यो र योबाट यहाँनिर यो डिटर्मिनेन्ट हामीले यहाँ डिरेक्सन नलेख्दा हुन्छ यो, किनभने I cap J cap र के क्यापले यो डिरेक्सन दिइसकेको हुन्छ क्या। सो यो डिरेक्सन नलेख्दा भयो, यो माथि एउटा भेक्टर दिइराख्नु परेन। यो I cap J cap K क्यापले के को काम दिन्छ भन्दाखेरि डिरेक्सनको काम दिन्छ। सो अब यहाँनिर हामीले क्रस मल्टिप्लाई यो डिटर्मिनेन्ट निकाल्दाखेरि त हामीलाई थाहा छ नि त्यो म्याट्रिक्सको। So AY BZ minus AZ BY I cap हुने भयो। यो त थाहा छ नि त होइन, हामीले यो इन्टु गर्नुपर्छ अनि यो इन्टु गर्नुपर्छ डिटर्मिनेन्ट निकाल्दाखेरि त। त्यसरी नै यिनीहरू पनि यो पनि निक्ल्यो। यी मैले चाहिँ स्किप गर्दै भिडियोलाई चाहिँ अलिक छोटो बनाउनु, धेरै लामो कि नहोस् भनेर छोटो बनाउनुलाई यसरी गर्दैछु। यहाँनिर स्किप गरेर यो यही यसरी यो गरे जसरी यो र यो पनि यो निक्लियो। अब हामीलाई ए इन्टु ए सरी यहाँनिर ए इन्टु चाहिँ हुन्छ है, यो भेक्टर प्रोडक्ट हो, sorry I'm extremely sorry for that, dot product होइन इन्टु हुन्छ। सो अब यसको हामीले म्याग्निच्युड निकाल्नु पऱ्यो भने A vector into B vector magnitude निकाल्दाखेरि यसको के हुन्छ, रुट अन्डर के हुने भयो त, हामीले एउटा सर्ट इक्जाम्पल जस्तो दिन्छु होइन। हामीले जुनै भेक्टरको A vector is equal to 3 I vector plus 2 J vector suppose यस्तो दिएको छ भने हामीले ए भेक्टरको म्याग्निच्युड निकाल्दा के गर्छौँ, रुट अन्डर I कफिसियन्टको square plus जे क्याप कफिसियन्टको स्क्वायर, यो स्क्वायर यसरी गर्थ्यौँ नि। सो त्यही केस I कफिसियन्टको, जे कफिसियन्टको, के कफिसियन्टको गर्छौँ यहाँनिर। त्यसरी नै मैले यहाँ भने जसरी नै यहाँनिर मैले यसलाई हालेँ रुट अन्डर स्क्वायर स्क्वायर स्क्वायरमा। सो अब यसलाई हामीले स्क्वायरिङ अन बोथ साइड गरौँ, Squaring on both side, squaring on both side गर्दा के हुन्छ त, ए भेक्टर इन्टु बी भेक्टरको म्याग्निच्युडको होल स्क्वायर, अनि यो स्क्वायर रुट के हुन्छ त, यो जुन चाहिँ रुट अन्डर छ यो चाहिँ हट्छ। So squaring on both side गरेपछि यो रुट अन्डर हटाएपछि के भयो त, यो स्क्वायर जुन चाहिँ स्क्वायर स्क्वायर स्क्वायरमा के यो स्क्वायर रुट हट्यो। सो हामीले अब यहाँ के फर्म आयो त, ए माइनस बीको होल स्क्वायर आयो, ए माइनस बीको होल स्क्वायर, ए माइनस बीको होल स्क्वायर। अब हामी यो फर्मुला लगाउँ, ए माइनस बीको होल स्क्वायर, ए माइनस बीको होल स्क्वायर, ए माइनस बीको होल स्क्वायर लाएर गर्दाखेरि के हुन्छ त, ए इन्टु बी भेक्टरको होल स्क्वायर इक्वल टु यो स्क्वायर हुँदाखेरि के हुन्छ, AY square BZ square minus 2 AY BZ AZ BY plus एजेडको square बिवाईको square, यो हुने भयो। यसको यो आउने हो नि त होइन। सो प्लस त्यसरी गर्दै जाँदाखेरि यो आयो। यहाँ पनि मैले यसलाई ए माइनस बीको whole square formula A square minus 2AB plus B square, त्यसै गरी यसलाई पनि मैले यहाँनिर A square minus 2AB plus B square यो गरेँ मैले।
अब यसपछि के गर्छौँ भने हामी जुन चाहिँ यो छ एवाई स्क्वायर छ नि, यहाँनिर एवाई स्क्वायर हामी कमन लिन्छौँ। एवाई स्क्वायर छ, अर्को ठाउँमा कहाँ एवाई स्क्वायर छ? यहाँनिर छ, एवाई स्क्वायर छ यहाँनिर। सो हामीले एवाई स्क्वायर कमन लियौँ भने के हुन्छ? एवाई स्क्वायर ब्राकेटमा के रहनु भयो त? B two A BZ square plus यहाँ के छ? बिएक्स स्क्वायर, बिएक्स स्क्वायर हुने भयो। त्यसै गरी एवाई छ, एवाई यसलाई सरी यो होइन, यो एजेड छ। अब एजेडलाई पनि हामी कमन लियौँ। एजेड भएको अर्को कहाँ छ? एजेड यहाँ छ है। सो एजेड लिँदाखेरि प्लस भयो, एजेडको स्क्वायर कमन लिँदा के रह्यो? बिवाईको स्क्वायर प्लस बिएक्सको स्क्वायर बाँकी रह्यो। त्यसै गरी वाई र जेड भयो। अब एक्सको एएक्स कमन लिने, एएक्स यहाँ छ एउटा, अर्को एएक्स यहाँ छ। सो एएक्स कमन लिँदा के हुन्छ? एएक्स स्क्वायर कमन लियो भने BZ square, BZ square common रहने भयो यहाँनिर एएक्स स्क्वायर कमन लिइसकेपछि। त्यसपछि रिमेनिङ के रह्यो यहाँनिर? एएक्स स्क्वायर कमन लिएपछि बिवाई स्क्वायर, बिवाई स्क्वायर यो कमन रहने भयो होइन। अनि हाम्रो यहाँनिर त यो सबै टू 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 छ हो, यसलाई हामीले टू कमन लियौँ। टू कमन लियौँ भने यहाँनिर माइनस टू कमन आउने भयो, सबै माइनस माइनस छ, माइनस टू कमन आएपछि यहाँ के रहने भयो त? प्लस, सबै प्लस साइनभित्र रहने भयो। AY BZ AZ BY plus AZ BX BZ, sorry AZ BX AX BZ, यहाँ एएक्स हुने भयो प्लस अनि यहाँ के हुने भयो? AX BY AX BY AY BX AY BX। यहाँ के फर्म भएको छ? AY BY AZ AZ BZ AZ BZ AX BX, यस्तो खालको यहाँनिर फर्म भएर छ। यसलाई हामीले एज युजल यसलाई इक्वेसन फर्स्ट मानेर छोडिदिउँ। यसलाई के गरौँ? इक्वेसन फर्स्ट मानेर छोडिदिउँ है। अब हामीले सेकेन्ड इक्वेसन निकाल्नको लागि चाहिँ हामीले के गर्नु पर्यो? हामीलाई यो कुरा थाहा छ नि त, A dot into B dot equal to A भेक्टरको magnitude B vector magnitude cos theta. यो के हो त? स्केलर प्रोडक्टको, हामीले स्केलर प्रोडक्टको फर्मुला यो थियो, यो त याद छँदैछ होला। अरू डट प्रोडक्टको हामीले अब यही हालौँ। अब ए इन्टु बी भनेको ए र बी हामीसँग के छ त्यहाँ? अहिलेको हाम्रो त्यही छँदैछ ए र बी। सो ए हालौँ ए र बीको ठाउँमा। अब यो लेख्न पाउँछौँ हामी। अब ए भेक्टर बी भेक्टरको magnitude cos theta equal to A vector के छ त हाम्रो? AX I cap BY J cap AZ K cap, यो एज युजल त्यस्तै छ होइन। सो हामीले यसलाई के लेख्न सक्यौँ त? AX I cap plus AY J cap plus AZ K cap हुने भयो। त्यसै गरी बीकोमा के हुने भयो? BX I cap plus BY J cap plus BZ K cap यो हुने भयो। अनि हामीले यो डट प्रोडक्ट पढ्दाखेरि चाहिँ हामीले जुन चाहिँ आईको छ यो I cap भएकोसँग I क्यापै इन्टु हुन्छ भनेर त्यो पढेको थियौँ हामीले हो। हामीले पढेको थियौँ नि त सानोमा, कतिमा भन्दाखेरि 9 10मा पनि पढेको थियौँ हामीले। सब यहाँ इक्जाम्पल दिन्छु म। A vector is equal to I cap plus 2 j cap छ, B vector is equal to 2 I cap plus 3 j cap छ। यसलाई A vector into B vector equal to हामीले के गर्थ्यौँ? यसलाई नै इन्टु गर्थ्यौँ। आई र 2, 2 I cap plus 3 2 जा 6 जे क्याप, यसरी गर्थ्यौँ नि त हो। त्यस्तै यहाँनिर पनि यही युज हुने हो यहाँनिर पनि है।
सो यसलाई हामी के गर्न सक्यौँ अब? एएक्स बिएक्स छ हो, AX BX, AX BX हुने भयो। यो के हुने भयो त? I cap plus BY AY बिवाईको जे क्याप हुने भयो प्लस एजेड बिजेडको के क्याप हुने भयो। यो भनेको। हेलो गाइज, नमस्ते। आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हामी भेक्टर प्रोडक्टको बारेमा डिस्कस गर्नेछौँ र भेक्टर प्रोडक्टको फर्मुला डेराइभ गर्नेछौँ। यदि तपाईहरुलाई मेरो भिडियो मनपर्छ भने please like, share and subscribe गरिदिनु होला। र आजको भिडियो चाहिँ अगाडि बढाउन चाहन्छु। सरी है गाइज, यहाँनिर अलिकति हल्का मिस्टेक भयो। I vector भनेपछि एएक्स बिएक्स भन्दा I into I हुन्छ है। यहाँनिर I into I cap, J into J cap हुने भयो, के इन्टु के क्याप हुने भयो। सो यसलाई हामीले I into I cap भन्दाखेरि यसलाई AX BX plus AY BY plus AZ BZ हुन्छ। यहाँनिर A vector magnitude B vector magnitude cos theta हुँदा किन यहाँनिर I cap यो दुईटा चाहिँ किन यो हट्यो, यो किन हट्यो, यो किन हट्यो, के क्याप के क्याप भन्दाखेरि चाहिँ नि यसको लागि चाहिँ म यहाँनिर थोरै भन्छु ल। हामीले यहाँनिर स्केलर प्रोडक्टमा भनेको छौँ A vector into B vector equal to A vector magnitude B vector magnitude cos theta भनेको छौँ, यो त हो। सो हामीले यहाँनिर I vector I vector हाल्यौँ हो, इक्वल टु यहाँनिर म्याग्निच्युड भनेको आई भेक्टरै भयो, अनि यहाँनिर यहाँ पनि आई भेक्टरै भयो। अब हामीले यहाँनिर I vector I vector यहाँनिर जुन चाहिँ लिएको छौँ नि, यो I vector J vector के यिनीहरू चाहिँ युनिट भेक्टर हुन् क्या। I cap भन्नुको कारण के हो? I cap भन्नुको अर्थ हो युनिक भेक्टर भनेको चाहिँ यिनीहरूको म्याग्निच्युड 1 छ, यिनीहरू चाहिँ डिरेक्सन सोको लागि मात्रै राखिएको हो। यो युनिट भेक्टरको चाहिँ मेन काम भनेको नै डिरेक्सन सो अप गर्नु हो। सो हामीले यहाँनिर 1 1 लेख्न पाउँछौँ म्याग्निच्युड, सरी यहाँ रङ हल्का गजाङ गजाङ भयो। ए म्याग्निच्युड बी म्याग्निच्युड भनेको 1 1 लेख्न पायौँ। म्याग्निच्युड भनेको त त्यही हो नि त 1 होइन, डिरेक्सन यो पो यहाँनिर त म्याग्निच्युड भनेको त स्केलर मात्रै लिने हो नि त, यहाँनिर जे छ त्यही अगाडि यहाँ 1 छ, सो होइन यो यसले त डिरेक्सन सो गरिरहेको छ, यो भेक्टर त होइन। यहाँनिर म्याग्निच्युड भनेको त स्केलर हुने हो। So 1 into 1 into cos theta हुन्छ। अब I एक्सिसमै, अरे I x एक्सिसमै गएको छ र अर्को पनि एक्स एक्सिसतिरै जाँदैछ, अर्को भेक्टर पनि I vector I vector दुइटै एउटै एक्सिसतिर जान्छन्, यिनीहरू प्यारलल हुन्छन्। सो प्यारलल भनेपछि यिनीहरूको चाहिँ डिग्री हुन्छ नि, जुन चाहिँ एङ्गल बिट्विन देम, तिनीहरू चाहिँ 0 डिग्री हुने भयो। सो कस 0, कस 0 भनेको त हामीलाई 1 थाहा छ, कस 0 भनेको 1 हो। सो 1 इन्टु 1 इन्टु 1 भन्नुको कुरा 1 हो। So I cap into I cap equal J J equal to K K equal to 1 हुन्छ यो। सो यहाँनिर चाहिँ हामीले यो हटायौँ। अब यसलाई चाहिँ हामीले यो जुन चाहिँ यो दुई यो छ यो यसलाई चाहिँ हामीले स्क्वायरिङ अन बोथ साइड गर्नुपर्छ, squaring on both side. So यहाँनिर गर्दाखेरि A vector magnitude B vector magnitude cos theta square equal to AX BX plus AY BY plus AZ BZ। यो स्क्वायर गर्न पाएँ, यो स्क्वायरिङ गरौँ, यो स्क्वायरिङ अन बोथ साइड गरेको SBS squaring on both side. So यसलाई हामीले एज युजल यत्तिकै छोडिदिउँ होइन। अब यसलाई चाहिँ यो लेख्न पाउँछौँ हामी AX BX plus AY BY plus AZ BZ into as usual यही AX BX plus AY BY plus AZ BZ। यो स्क्वायर भन्नु मतलब दुईवटा हो नि त होइन। सपोज हामीले यहाँ इक्जामको लागि ए स्क्वायर भनेको ए इन्टु ए हुन्छ नि त। सो त्यसरी नै यसलाई हामीले स्प्लिट गऱ्यौँ एक एकवटा भागमा।
सो अब यसलाई इन्टु गर्दाखेरि के हुन्छ, यसले यसलाई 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 तिनटैलाई इन्टु हुन्छ, यसले पनि सबैलाई तिनटैलाई, यसले पनि तिनटैलाई हुने भयो। सो त्यसो गर्दाखेरि A vector magnitude B vector magnitude cos theta को होल स्क्वायर इक्वल टु के हुन्छ त, अब यसलाई मल्टिप्लाई गरौँ। सो यिनीहरूलाई मल्टिप्लाई गर्दाखेरि यो आयो, यसले तिनटैलाई मल्टिप्लाई गऱ्यौँ यति आयो, तिनटैलाई मल्टिप्लाई गर्दा फर्स्टले यसलाई तिनटैलाई मल्टिप्लाई गर्दा यो आयो, सेकेन्डले मल्टिप्लाई गर्दा यो आयो, पुरैलाई गर्दा थर्डले यो पुरैलाई मल्टिप्लाई गर्दा यो आयो हो। अब हामीले यसलाई के लेख्नु, एएक्स स्क्वायर बिएक्स स्क्वायर, यो स्क्वायर स्क्वायर भएकोलाई फर्स्टमा लेखौँ पहिला, AX square BX square plus AY square BY square plus AZ square BZ square plus, अब यहाँनिर के छ एउटा हेर्नु है, एएक्स बिएक्स छ अनि अर्को पनि एएक्स बिएक्स। यहाँनिर अब यो सेम सेम छ है पोइन्ट, यहाँनिर सेम सेम आएको छ, AX BX AY BY AX BX AY BY हो, सेम सेम आएको छ भनेपछि यो दुईवटा सम हुने भयो। त्यसै गरी AX BX AZ BZ AX BX AZ BZ भनेको यो र यो पनि सम हुने भयो। कुन चाहिँ कुन चाहिँ सम हुने भयो भन्दाखेरि यो एउटा र AX BX AY BY AX BX AY BY यो सम हुने भयो। त्यसै गरी यो AZ BZ AZ BZ AX BX AX BX यो र यो र यो सम हुने भयो। त्यसै गरी यो रिमेनिङ यो एजेड बिजेड यो र यो सम हुने भयो होइन, यो र यो, यो र यो, यो र यो सम हुने भयो। अब यो सम हुँदाखेरि चाहिँ हाम्रो यहाँ दुई टू टू भयो होइन। सो डाइरेक्ट हामीले यसलाई यो प्लस छँदैछ, टू कमन लिएर AX BX AY BY plus AX BX AZ BZ plus AY BY AZ BZ यो लेख्न पाउँछौँ नि त हामी। यो दुई दुईवटा छ होइन, यो दुई दुईवटा छ भनेपछि दुईवटा एउटै कमन लिएर सिङ्गल सिङ्गल लेखिदियौँ हामीले हो। यो के भयो हाम्रो लागि इक्वेसन सेकेन्ड भयो। अब हामीले equation first and equation second छ जुन चाहिँ, त्यसलाई चाहिँ हामी एड गरौँ। अब इक्वेसन फर्स्ट हाम्रो यो छ है, इक्वेसन फर्स्ट यो हेरिराख्नु भयो होला। यहाँनिर के हुन्छ त, A vector into B vector whole square, यहाँ क्रस छ। सो अब दुईटालाई एड गरौँ। अब यसलाई हामीले एड गर्दाखेरि यहाँनिर के हुन्छ भन्दाखेरि ए भेक्टर इन्टु बी भेक्टरको होल स्क्वायर छ, म्याग्निच्युडको होल स्क्वायर छ, plus A vector B vector magnitude cos थिटाको whole square छ, यो लियौँ। अब हामीले यो पुरै टर्म्स के छ, AZ AY square BZ BX square यो छ नि जुन चाहिँ, यसलाई चाहिँ हामीले अब यहाँनिर एउटा के गर्न सक्छौँ भन्दाखेरि सपोज म पुरै सारिदिन्छु है ल, पुरै सारेर नि नभए तपाईँहरूलाई कन्फ्युज हुनसक्छ। दुईटालाई एड गर्दाखेरि यस्तो आयो है। अब यो भनेको यति, यो जुन चाहिँ ग्रिन कलरले यो ब्लू पेनले लेखिरहेको छु त्यो चाहिँ इक्वेसन ए हो है, इक्वेसन ए हो। यहाँनिर इक्वेसन यो यही मैले एज यही सेम टु सेम सारिरहेको छु होइन। सो यही नै छ यहाँनिर। अनि बीमा चाहिँ प्लस साइन भयो, यहाँनिर दुइटाको प्लस साइन एडिङ गरिरहेको छौँ हामीले। सो अनि इक्वेसन सेकेन्ड हामीले जे छ त्यही यहाँनिर ब्ल्याकले सारिरहेको छौँ, यहाँनिर गजाङ गजाङ नआओस् भनेर ए इक्वेसन ब्लूले, सेकेन्ड इक्वेसनलाई चाहिँ ब्ल्याकले। सो अब यहाँनिर हामीले एउटा के भेट्छौँ भने नि -2 AY BY AZ BZ छ नि यहाँनिर। सो यहाँनिर पनि सेम त्यस्तै छ है, AY BY AZ BZ। अनि त्यसै गरी यहाँनिर के छ, AZ न AX AZ BX BZ AX AX BX AZ BZ same छ। कुन चाहिँ कुन चाहिँ सेम छ भन्दाखेरि AY BY AZ BZ, AY BY AZ BZ, यो र यो सेम छ। त्यसै गरी AX BX AZ BZ, AX BX AZ BZ, यो र यो सेम छ नि। त्यसै गरी AX BX AY BY, AX BX AY BY, यो र यो पनि के छ? सेम छ। सो अनि यो सेम सेम छ, टू छ। अनि यहाँ यसको अगाडि के छ त? यसको अगाडि प्लस साइन छ है। टूको अगाडि प्लस साइन छ नि त यहाँनिर, होइन? टूको अगाडि प्लस छ, यहाँ टूको अगाडि माइनस साइन छ। सो यति यो जुन चाहिँ यो छ र यो चाहिँ क्यान्सल आउट हुन्छ, यो क्यान्सल आउट हुने भयो है। अब हामीसँग रिमेनिङ के के बाँकी रह्यो? यहाँबाट रिमेनिङ भनेको यो सेम टु सेम यहाँनिर सारौँ, होइन? यहाँ अटेन तल सो अर्को कपीमा लेख्दैछु। यहाँनिर AX into B vector whole square plus A magnitude B magnitude cos थिटाको whole square छ हामीसँग। अब यतापट्टि के के रिमेनिङ रह्यो त? एवाई बिजेड स्क्वायर यो छ, यो छ, होइन? म सेम सारिदिन्छु त्यहाँ जे रिमेनिङ छ त्यही। अब यहाँबाट हामीले के के रिमेनिङ रह्यो त? यो जुन चाहिँ यो सेम मैले यहाँनिर सारेँ। अनि AX square BX square AY square BY square AZ बिजेडको square यहाँ सेम सारेँ। अब यहाँनिर हामीले के पाउँछौँ भने नि, एवाई स्क्वायर छ, यहाँनिर पनि एवाई स्क्वायर छ नि, हो। एवाई स्क्वायरलाई हामीले यिनीहरू कमन लियौँ भने, यो एवाई स्क्वायरलाई पनि कमन लिएर हामीले यो बिवाई स्क्वायरलाई यहाँभित्र हाल्न पाउँछौँ नि त। कसरी भन्दाखेरि यस्तो छ, हेर्नु है। एवाई स्क्वायर छ, कमनमा हामीले बिएक्स स्क्वायर, मैले यो अगाडि लेखेँ, प्लसको साइन छ, केही त्यस्तो फरक पर्दैन, होइन? अनि यसलाई BY square plus BZ square, यो त लेख्न पाइन्छ। यसलाई खोल्यौँ भने हामीले के भन्छ? AY square BZ square AY square BX square। अब यसलाई पनि खोल्दाखेरि यो पनि आउँछ, यो पनि आउँछ, त्यही यो कुरा, होइन? सो त्यसरी नै अरूलाई पनि त्यसरी नै गरौँ। अरूलाई नि त्यसै गर्दाखेरि के आयो त? यही आउने भयो। यहाँनिर एजेड स्क्वायर छ, बिवाई स्क्वायर, बिएक्स स्क्वायर। यहाँ एजेड स्क्वायरसँग के छ त? बिवाई बिजेड स्क्वायर छ, यहाँ बिजेड स्क्वायर छैन। सो यहाँनिर त्यसरी आउने भयो। यो गरे जसरी नै यो र यसको र यहाँबाट आयो भने वाइ स्क्वायर छ, एवाई स्क्वायर, यो ए स्क्वायरबाट आयो भने एजेड स्क्वायर एजेड स्क्वायर यहाँबाट आउने भयो। अनि एएक्स स्क्वायर एएक्स स्क्वायर यहाँबाट कमन तान्न मिल्ने भयो। अब हामीले यहाँनिर के देख्दैछौँ? यहाँनिर हामीले यो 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 त तिनटै सेम छ। सो हामीले यसलाई कमन तान्नु मिल्छ नि त। BX square plus BY square plus BZ square, अनि रिमेनिङलाई हामीले एकै ठाउँ यहाँनिर लेख्नु पऱ्यो। एएक्स स्क्वायर मैले मिलाएर लेखेँ, यहाँनिर प्लसको साइनमा छ, त्यो त्यस्तो केही फरक हुँदैन, होइन? एवाई स्क्वायर प्लस एजेडको होल स्क्वायर यो हुने भयो, होइन? अनि अब हाम्रो यहाँनिर के छ अगाडि? ए भेक्टर, सरी, यहाँनिर क्रस छ, B vector whole square plus A vector magnitude B vector magnitude cos थिटाको यहाँनिर यतिको होल स्क्वायर छ, होइन? हामीसँग यति आइसकेपछि यो के छ? एएक्स बिवाई बिजेड भनेपछि हाम्रो जुन चाहिँ यहाँ फर्स्ट छ नि एउटा, यहाँनिर यो हाम्रो फर्स्ट लिएको थियौँ नि, यो ए भेक्टर भनेको AX BY AZ AY AZ लिएको थियौँ नि। अब हामीले ए को म्याग्निच्युड लिनु पऱ्यो भने हामीले के हुन्छ? हाम्रो रुट अन्डर हालेर एएक्सको होल स्क्वायर, बिवाईको होल स्क्वायर, एजेडको होल स्क्वायर। कसरी भन्दा म इक्जाम्पल दिन्छु यहाँनिर सजिलो बुझ्नको लागि, होइन? ए भेक्टर हामीसँग दिएको छ र ए भेक्टरको म्याग्निच्युड निकाल्नु पऱ्यो भने हामी के गर्थ्यौँ? रुट अन्डर यहाँनिर दिएकै छ, होइन? आई क्यापलाई यस्तो यो आईको कफिसियन्ट, जेको कफिसियन्ट, के को कफिसियन्टलाई हामीले स्क्वायरमा गर्थ्यौँ नि। AX whole square plus AY whole square plus एजेडको whole square. अब हामीले यसलाई स्क्वायरिङ अन बोथ साइड गऱ्यौँ भने ए भेक्टरको म्याग्निच्युडको होल स्क्वायर, AX square plus AY square plus AZ को स्क्वायर आउँछ, आउँछ नि। अझै यो बुझेन भने अर्को इक्जाम्पल सर्ट ल। वानको I cap छ, वान I cap छ प्लस टू जे क्याप दिएको छ। सपोज यो भेक्टर ए भेक्टर छ भने ए भेक्टरको म्याग्निच्युड निकाल्दाखेरि हामी के गर्थ्यौँ? Root under one square plus two square गर्थ्यौँ नि। हो, त्यस्तै यहाँनिर त्यही यस्तै नै यही नै हो फलो। त्यहाँनिर एएक्स एवाई एजेड भएर हल्का तपाईँहरूलाई कन्फ्युजन जस्तो लाग्यो। सो इक्जाम्पल अनि त्यसरी हेर्ने हो भने यो भनेको के हो? यो भनेको बी भेक्टरको म्याग्निच्युडको होल स्क्वायर हुन्छ, हुन्छ नि। त्यसै गरी यो पनि ए भेक्टरको म्याग्निच्युडको होल स्क्वायर हुन्छ। सो हामी यतापट्टि के छ हाम्रो? ए भेक्टर इन्टु बी भेक्टरको होल स्क्वायर छ plus A vector magnitude B vector magnitude cos थिटाको whole square छ। सो हामीले यसलाई यसो गर्न मिल्छ अब त, ए भेक्टर इन्टु बी भेक्टरको म्याग्निच्युडको whole square equal to A vector magnitude whole square B vector magnitude whole square minus A vector B vector cos theta whole square भयो। यसलाई मैले ए र यसलाई अगाडि लेखेँ, यहाँनिर बीलाई यो लेखेँ होइन, डट प्रोडक्टै छ यहाँनिर। सो अनि यसलाई मैले यता लगेर माइनस गर्दै यता लग्दा त माइनस हुने भयो। सो हामीले यसलाई के लेख्नु भयो? ए भेक्टर म्याग्निच्युडको होल स्क्वायर बी भेक्टर म्याग्निच्युडको होल स्क्वायर माइनस, अब यसलाई खोलिदिउँ, यो स्क्वायरलाई यहाँ हालिदिउँ, के हुने भयो? ए भेक्टरको होल स्क्वायर बी भेक्टर म्याग्निच्युडको whole square cos square theta हुने भयो, कस स्क्वायर थिटा हुने भयो नि त होइन। अगाडि हाम्रो के छ त? ए भेक्टर इन्टु बी भेक्टरको म्याग्निच्युडको होल स्क्वायर छ। अनि यसलाई अब हामीले A vector magnitude square B vector magnitude square यो कमन लियौँ, यो दुइटैमा छ हो, दुइटैमा छ नि। सो यसलाई कमन लियौँ, के रिमेनिङ भयो? वान। यहाँ सबै कमन लिएपछि वान भयो। अनि यहाँनिर के रह्यो त? कस स्क्वायर थिटा माइनसको माइनस। सो हामीले यसलाई के लेख्न सक्यौँ? ए भेक्टर म्याग्निच्युडको whole square B vector magnitude whole square अनि one minus cos square theta भनेको साइन स्क्वायर थिटा हुन्छ। यहाँनिर हाम्रो रिलेसन थियो नि त्यो त्रिकोणोमेट्रीमा, sine square theta plus cos square theta equal to one हुन्छ, यो त सबैलाई थाहा छ। सो अनि साइन स्क्वायर थिटा भनेको one minus cos square theta हुने हो नि त होइन। सो यही केस यहाँनिर छ। अगाडि हाम्रो के छ त? ए भेक्टर इन्टु बी भेक्टरको म्याग्निच्युडको होल स्क्वायर छ। अब दुवैतिर स्क्वायर स्क्वायर छ, यसलाई हामीले के लेख्न सक्छौँ? स्क्वायर छ, A vector magnitude B vector magnitude sine थिटाको big bracket whole square लेख्न सक्छौँ, किन नसक्ने होइन। यही भएपछि अघि यहाँनिर त्यस्तै केसलाई त यसलाई त्यस्तैलाई त त्यहाँ खोलेको थियौँ होइन, सेम सेम। सो अब स्क्वायर स्क्वायर त यो त कट हुन्छ होइन, दुवैतिर स्क्वायर भएपछि रुट अन्डर हालेर गर्दा पनि डाइरेक्ट कटाउँदा पनि भयो। अब ए भेक्टर इन्टु बी भेक्टरको magnitude equal to A vector magnitude B vector magnitude sine theta, हामीलाई यही त चाहिएको थियो, हाम्रो प्रुभै गर्नु त। अनि यहाँनिर चाहिँ हामीले पढ्दाखेरि यस्तो पनि पढ्छौँ, A vector into B vector equal to A vector B vector sine theta n cap, यो पढ्छौँ नि। यो चाहिँ के भएको भन्दाखेरि नि, यो सपोज यो एउटा भेक्टर छ, एउटा भेक्टर छ होइन, दुईवटा भेक्टर छ, एउटा ए भेक्टर छ, एउटा बी भेक्टर छ, बी भेक्टर छ नि, ए भेक्टर छ, बी भेक्टर छ। यसको चाहिँ यहाँनिर क्रस मल्टिप्लाई हुँदा चाहिँ यसको पर्पेन्डिकुलरतिर, यसको पर्पेन्डिकुलर कता हुन्छ? सपोज यतातिर पर्पेन्डिकुलर भयो भने योसँग पनि पर्पेन्डिकुलर हुनुपर्छ, योसँग पनि पर्पेन्डिकुलर हुनुहुन्छ। त्यसले चाहिँ यो गिभन रिजल्टेन्ट भेक्टर चाहिँ यता दिन्छ। अनि यसको डिरेक्सन चाहिँ राइट ह्यान्ड रुलबाट हामीले गर्छौँ। राइट ह्यान्ड रुल भनेको चाहिँ एबाट हामीले जसरी यो हात हुन्छ, यो हात चाहिँ हामीले चाहिँ यो ए छ नि, यो ए छ नि, एलाई चाहिँ हाम्रो हात यस्तो छ भने हाम्रो हात यस्तो हुँदाखेरि यसलाई चाहिँ यसरी यता लगेर यस्तो गर्दा यो थम्ब फिङ्गरले चाहिँ जता जान्छ हो त्यो नै त्यसको डिरेक्सन हुन्छ। सो त्यहीँबाट यो एन क्याप चाहिँ त्यसरी डिरेक्सन निक्लिने हो। सो म्याग्निच्युड भएपछि यो डिरेक्सन निक्लिहाल्छ, हाम्रो प्रुफ भएको छ। A vector into B vector equal to A vector magnitude B vector magnitude sine theta n cap. यो नै हाम्रो आजको टार्गेट थियो, गोल थियो, यसलाई नै प्रुभ गर्ने। यो हाम्रो प्रुभ भएको छ। Thank you so much for watching my video. Keep supporting me. And तपाईहरुलाई मेरो भिडियो मनपर्छ भने सब्स्क्राइब, लाइक एन्ड सेयर गरिदिनु होला। Thank you so much. अनि यदि कुनै सजेसन एन्ड फिडब्याक दिन चाहनुहुन्छ भने, केही बुझ्नु भएन भने तल कमेन्ट सेक्सनमा गएर कमेन्टमा लेख्न सक्नुहुन्छ। हस्त, धन्यवाद।